नमस्ते, मेरो युट्युब च्यानल केशव खड्कामा मैले यो धनकुटा नगरपालिका वडा नम्बर 1 त्रिशुले भन्ने ठाउँमा छु। यहाँनिर चाहिँ म एउटा गाउँ कस्तो हुँदो रहेछ, गाउँमा कति रमणीय ठाउँमा आज म देखाउँदैछु, हेर्नुहोस्। यो चाहिँ हिले बजारबाट आउने बाटो हो, यो गोरेटो बाटो छ। अनि यहाँ यो रुखै रुख जङ्गल छ। अब यो बाटो छ, हेर्नुहोस्। यो चाहिँ चापे भन्ने ठाउँ जाने बाटो। अब म तपाईँलाई यहाँ ऊ पर एउटा घर देखाउँदैछु। यो घर कति मजाले बनाएको छ। यहाँका यो गाउँका मान्छेहरू कति लगनशील मेहनती हुन्छन् भन्ने कुरो म हजुरलाई देखाउँदैछु। यहाँ चाहिँ इस्कुसको मुन्टा, यो इस्कुसको मुन्टा हो। ऊ पारी जङ्गल छ, चराको चिरबिर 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 आवाज सुनिरहेछ। यो मासतिर हेर्नुहोस्, हुस्सु लागिरहेछ। यता अम्लिसो फलिरहेछ, साथमा इस्कुस पनि छ। अब तपाईँहरूलाई म यो कोपीबारी देखाउँदैछु है त। ल हेर्नुहोस्, यो कोपीबारी, यो चाहिँ मृगले यो नोक्सान गर्छ भनेर यो बारेको। हेर्नुहोस्, कोपी हेर्नुहोस् त कस्तो लह लह लाउँदछ है, लह लह लाउँदछ। हेर्नुहोस् मजाले, यो चाहिँ बन्द कोपी हो। हेर्नुहोस्, हुस्सु मजाले लागिरहेछ। ती माथि कस्तो मजाको ठाउँ देखिरहेछ। ल हेर्नुहोस्, यो घर चाहिँ मजाले एकान्त ठाउँमा छ। हेर्नुहोस्, ए यहाँ बाइक पनि आउँछ। यो फुल रोपेको छ मजाको। ल यहाँ अहिले चाहिँ यहाँ बन्दकोपी गोड्नु हुनुहुन्छ एकजना हाम्रो दिदीले। हेर्नुहोस्, अब यतिखेर अब यो कहिले निस्किन्छ दिदी? एक दुई महिनामा निस्किन्छ कोपी असारमा। अनि यो बेच्न चाहिँ कहाँ लानुहुन्छ? ए ल है, अब लगभग एक महिनामा यो कोपी बेच्ने हुन्छ। अब यो चाहिँ सुँगुरको खोर हेर्नुहोस्, टनेल छ। टनेलमा यो सुँगुरलाई सेफको लागि बनाएको यो। म सुँगुर पनि देखाउँदैछु तपाईँहरूलाई। खोरमा रहन्छ, यो चाहिँ आधुनिक तरिकाले बनाएको छ सुँगुरी। यो सुँगुरको चारा खाने ठाउँ। यो अलिक रिसाउँदो रहेछ, नयाँ मान्छे देखेर रिसाएको होला। ए यहाँ चाहिँ बच्चा, यसको बच्चा रहेछ, बच्चा चलाइदिन्छ भने हेर्नुहोस् न। ए यहाँ पनि सुँगुरी। अब यता चाहिँ सानो सुँगुर, त्यो ब्याएर अलिक ठुलो भएपछि यता सारिन्छ। ल हेर्नुहोस्, ल यो चाहिँ सुँगुरको चारो पकाउने ठाउँ हेर्नु। ल हेर्नुहोस् है, सुँगुरको लागि न्यानोको लागि सोत्तर पनि कलेक्सन भइरहेछ। यता पारी ल हेर्नुहोस्, यो तलतिर हेर्नुहोस्, यो चाहिँ पुरानो सुँगुरको खोर। यो चाहिँ गाउँले स्टाइलको खोर। अब त्यसमा नभएर उहाँहरूले उता लानुभएको छ। यो चाहिँ घाँस गाईबस्तुको लागि। गाउँमा बस्नु छुट्टै आनन्द आउँछ नि। टनेल हेर्नु, ए कुकुर पनि पालेको छ सुरक्षाको लागि। ल यो फुल फुलिरहेछ। ए यो आनन्दको ठाउँ छ, बस्ने ठाउँ। यी घर चटक्कै परेको। ए ल यो चाहिँ कोपीको नर्सरी। ए बाटो चिप्लो छ, नर्सरी राखेको हेर्नुहोस्। न यता नि कोपी बारी ढकमक्क छ। यो चाहिँ किबिकको बोट हेर्नुहोस् है, किबिकलाई हेर्नुहोस् त, गरे के हुन्न र। यहाँ पहाडमा हरेक थोक हुन्छ, मान्छे के के न पाउँछ भने मधेसतिर जान्छन्। यहाँ हरेक कुरा फल्छ, बस्ने नै आनन्द शीतल। अब तपाईँलाई म गाईको गोठ लिएर जाँदैछु, हेर्नुहोस् यो गाई, यो चाहिँ गाईको गोठ। ल हेर्नुहोस् गाई, ए अलिक घाँसे अलिकति बर्खामा हिलो त भइहाल्छ नै। ल हेर्नुहोस् आनन्दको। यो चाहिँ गाईको खोले पकाउने ठाउँ। ल यो चाहिँ मुलाबारी, हेर्नु त कति मेहनत हुनुहुन्छ गाउँका मान्छे। यो मुलाबारी। यो चाहिँ कुखुराको खोरी, यहाँ भित्र छ कुखुरा, अहिले छोड्नु न छोड्नु सबै बाली खत्तम गरिदिन्छ यसले। ए घर कस्तो मजाको छ फुलहरू। यो पार्ट टाइममा चाहिँ यो तान बनाउनुहुन्छ यो ढाकाको। उहाँहरूले चाहिँ अहिले साडी मात्रै बनाउनु हुँदो रहेछ, अरू बनाउनलाई यहाँ फर्मा रहन्छ। यसबाट यो ढाकाको साडी, ढाकाको कोट, टोपी, गलबन्दी, खदा के के जान्छ सबै हुन्छ यहाँ। यो चाहिँ यही घरको छोरी बुहारीहरूलाई चाहिँ पार्ट टाइममा राम्रो हो नि त यो। खेतीपाती गरो, त्यत्तिकै मोबाइल चलाएर बस्नुभन्दा त यो गर्न राम्रो। ल मैले यति देखाएँ। हजुरहरूलाई मेरो भिडियो कस्तो लाग्यो लाइक, कमेन्ट, सेयर र यो मेरो च्यानललाई सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला। अरू के के छ कमेन्टमा गर्नुहोला, अरू अरू चिज म देखाउँदै जान्छु। हवस् त, यति मेरो भिडियो हेरिदिनु हजुरहरूलाई धेरै धेरै धन्यवाद।